तामाङ समुदायको मुख्य पर्व राष्ट्रिय सोनाम ल्होछार 2860 को ऐतिहासिक अवसरमा उपस्थित आदरणीय जनसमुदाय एवं स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूमा हार्दिक बधाईका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। शेर्पा र भोटे लामा समुदायको ग्याल्बो लोछारको अवसरमा उहाँहरूमा समेत म यसै मञ्च मार्फत हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तामाङ जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा लोछार परम्पराको विशिष्ट स्थान र अत्यन्तै महत्त्वपूर्ण भूमिका रहिआएको तथ्य हामी सबैमा स्पष्ट नै छ। गणितमा आधारित लो परम्परा तामाङ संस्कृतिकै अभिन्न अङ्ग हो। यसले तामाङ जातिको उद्गम, सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचान समेत प्रतिबिम्बित गरेको छ। लोको अर्थ साल, सम्बत, वर्ष, उमेर र छारको अर्थ नयाँ अर्थात् लोछारको अर्थ नयाँ वर्ष हो। यसर्थ प्रकृति विज्ञानमा आधारित सोनाम ल्होछार तामाङहरूको मौलिक तथा ऐतिहासिक पर्व त हो नै, सभ्यताको सङ्गम, संस्कृतिको सङ्केन्द्रण र उत्पादन पद्धति पनि आबद्ध रहेको यो विशिष्ट पर्व हुनुको नाताले लोछार सम्पूर्ण नेपालीहरूको पनि साझा पर्व समेत हो। नेपालमा मात्र होइन, चीन, Mongolia, Japan, Hong Kong, Vietnam, Laos, Thailand, Taiwan, Malaysia, Singapore आदि देशहरूमा पनि चन्द्रमासमा आधारित यही लोछार नयाँ वर्ष मनाउने गर्दछन्। नेपालको हेल्मो, मनाङ्गे, हुम्ली तामाङ, डोल्पो, तोप्के गोला, सिङसा, ताङबे, थकाली, जिरेल, खाममगर, दुरा, भोटे, नेस्याङबा र केही शेर्पा आदिले पनि यसलाई मनाउने गर्दछन्। यसरी नै विश्वमा छरिएर बसेका तामाङ समुदायले पनि यस दिन यो पर्व धुमधामसँग मनाउने गरेका छन्। सोनाम ल्होछार पर्व माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म तामाङहरूले लोछार विभिन्न गुम्बा घर घरमा पूजा गरी घर लगायत सार्वजनिक स्थानहरूमा दर्जु गाड्ने, छो प्रसादहरू वितरण गर्ने, शुभकामना आदान प्रदान गर्ने, मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने, चेलीबेटी, इष्टमित्र, कुटुम्बको भेटघाट र सामूहिक प्रीतिभोजको र सांस्कृतिक कार्यक्रमहरू गरेर मनाउने प्रचलन पनि छ। नेपाल भौगोलिक रूपमा सानो भए पनि सभ्यता, संस्कृति र जातीय भाषिक विविधताका दृष्टिले विश्वकै एउटा वैभवशाली देश हो। तर विगतको सामन्ती एकात्मक तथा केन्द्रीकृत राज्य सत्ताले जातीय, भाषिक, सांस्कृतिक, सामाजिक र क्षेत्रीय विविधतालाई राज्यको ठूलो सम्पत्तिको रूपमा ग्रहण गर्दै सम्वर्धन, विकास र विस्तार गर्नुको सट्टा एकल जाति, एकल भाषा, एकल धर्म र संस्कृतिलाई प्रोत्साहन गर्ने र अरूमाथि दमन गर्ने नीति अख्तियार गर्यो। हामीले जनयुद्ध पूर्व नै नेपाली समाजको विविधता सहितको राष्ट्रिय एकतामा जोड दिएका थियौँ। जनयुद्ध र संविधान निर्माणको दौरानमा पहिचान र सामर्थ्यमा आधारित राज्यको पुनर्संरचना निम्ति म र हाम्रो पार्टी लगायत सबै सहभागीहरूले अन्तिमसम्म सङ्घर्ष गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। त्यही सङ्घर्षको परिणाम अपेक्षा गरे अनुसार सबै अधिकारहरू संस्थागत गर्न नसकिए पनि संविधानमा केही गुणात्मक र महत्त्वपूर्ण अधिकारहरू स्थापित अवश्य भएका छन्। संविधानको प्रस्तावनामा नै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद, उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प भनेर संविधानको प्रारम्भमा नै लेखिएको छ। हाम्रा माग र मुद्दाको सम्बोधनका दृष्टिले यो पूर्ण नभए पनि विगतका संविधानहरूको तुलनामा गुणात्मक परिवर्तन हो, एउटा ठुलो क्रान्तिकारी फड्को पनि हो। यो यथार्थलाई हामी सबैले गहिरो गरी आत्मसात गर्नै पर्दछ। नेपालको संविधानमा 30 भन्दा बढी मौलिक हकको प्रबन्ध गरिएको छ, जसले नेपाली समाजको विविधता र नागरिकको अधिकारलाई प्रतिबिम्बित गर्दछन्। सामाजिक न्यायको हकमा आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुने व्यवस्था पनि गरिएको छ। राज्यका निर्देशक सिद्धान्तहरूमा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ भनेर पनि संविधानमा स्पष्ट लेखिएको छ। यो पनि सामान्य सङ्घर्ष र बलिदानबाट प्राप्त भएको अधिकार होइन। मलाई लाग्छ हामी सबैलाई यो कुराको हेक्का छ। त्यसै गरी संविधानको धारा 258मा राष्ट्रिय समावेशी आयोग, धारा 261मा आदिवासी जनजाति आयोग, धारा 262मा मधेसी आयोग, धारा 263मा थारू आयोग र 264मा मुस्लिम आयोगको पनि व्यवस्था गरिएको छ। संवैधानिक आयोगका रूपमा स्थापित यी आयोगहरू पहिचान र अधिकारको संरक्षण र प्रवर्धन गर्न दूरगामी महत्त्वका रहनेछन् भन्ने तथ्य हामी कसैले पनि बिर्सनु हुँदैन। आयोगहरूको सङ्घीय संसदले यो संविधानको प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भन्ने प्रबन्ध गरिएकाले भविष्यमा थप अधिकारको ढोका समेत संविधानले खुला राखेको तथ्य पनि म यहाँहरूको अगाडि स्पष्ट गर्न चाहन्छु। पहिचान र अधिकार स्थापित गर्न वर्तमान संविधानमा जे जति अधिकारको व्यवस्था गरिएको छ, यो ठुलो सङ्घर्ष र मेहनतले प्राप्त भएका अधिकार हुन्। यसका लागि दशौं हजार वीर योद्धाहरूले बलिदान गर्नुभएको छ। हजारौं योद्धाहरू बेपत्ता हुनुहुन्छ। लाखौं जनताका छोराछोरीहरूले सम्पूर्ण जीवन परिवर्तनका निमित्त समर्पित गर्नुभएको छ। लाखौं जनसमुदायले परिवर्तनका पक्षमा उच्च योगदान गर्नुभएको छ। यो यथार्थलाई बोध गर्दै क्रान्तिकारी शक्ति, पार्टी र नेतृत्वलाई बलियो बनाएर मात्र संविधानको प्रगतिशील कार्यान्वयन र थप अधिकारको आधारशिला खडा हुन सक्दछ भन्नेमा हामी सबै गम्भीर हुनै पर्दछ। मेरो दोस्रो प्रधानमन्त्रीत्वको कालमा 753 स्थानीय तहको निर्धारण, स्थानीय तहको निर्वाचन प्रक्रियाको सुरुवात, सङ्घीयता अनुरूप कार्यालयहरूको स्थापनामा महत्त्वपूर्ण काम भएका थिए। अहिले तेस्रो कार्यकालमा सङ्घीयता कार्यान्वयनलाई उच्च प्राथमिकता रहेर काम गरिरहेको कुरा तपाईहरूले देखिराख्नु भएको छ र तपाईहरूले बुझिराख्नु भएको छ भन्ने मेरो विश्वास छ। र अहिले सङ्घीयतालाई सुदृढ गर्नको लागि, प्रदेशहरूलाई बलियो बनाउनको लागि सङ्घीय निजामती ऐन हामीले मन्त्री परिषदबाट टुङ्ग्याएका छौँ र अहिले चलिरहेको सदनमा प्रस्तुत गर्ने, प्रहरी समायोजन ऐन कार्यान्वयनमा लैजाने र अन्य आवश्यक ऐनहरू पनि अन्तिम चरणमा पुर्याइएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले यही अवधिमा राष्ट्रिय समन्वय परिषदका दुईटा बैठकहरू सम्पन्न भएका छन्। कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनको अन्तिम प्रक्रियामा छ र अन्य चाहिँ प्रक्रियाहरू पनि गुणात्मक रूपले अगाडि बढेका छन्। म यसै मञ्चबाट विशेष अनुरोध गर्दछु, पहिचान र अधिकारको पक्षमा सङ्घर्षरत राजनैतिक शक्ति र नेतृत्वलाई तपाईहरुले राम्रोसँग चिन्नु भएको छ। यसको वरिपरि गोलबन्द हुन पनि म विशेष अपिल गर्न चाहन्छु। फेरि पनि हामी शक्तिशाली हुनेछौँ। आन्दोलनका बाँकी कामहरू, पहिचान र अधिकारसँग सम्बन्धित बाँकी उपलब्धिहरू हामी प्राप्त गरी छाड्नेछौँ। यति भनिसकेपछि यहाँ उद्घोषकले केही कुरा मलाई थप जिम्मेवारी दिनुभएको छ। गत साल मैले यसै मञ्चबाट तामाङ समुदायको खास गरी बागमती प्रदेशबाट मन्त्री बनाउने कुरामा मन्त्री बन्नुहुन्छ भनेर भनेको थिएँ। मन्त्री बन्नु त भयो, प्रदेशमा बन्नुभयो र त्यति बेला कुरा सङ्घमा मन्त्री बनाउने पनि भएको थियो। र म यहाँहरूलाई आज यो मञ्चबाट के कुरा घोषणा गर्न सक्ने ठाउँमा छु भने अब मन्त्रीमण्डलको जति बेला पुनर्गठन हुन्छ पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ। म यो लाखौं जनताको अगाडि भन्दैछु, अब सङ्घको मन्त्री जति बेला पुनर्गठन त हुन्छै हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। तपाई लाखौं जनसमुदायको अगाडि मैले यो कमिटमेन्ट गरेको छु। अर्को कुरा पनि उहाँले भन्नुभयो, अब हाम्रो कर्मचारी तन्त्र, हाम्रो विधि विधान र प्रक्रिया निकै जटिल छ। मैले पक्कै पनि गत साल भनेको हो, विगतको भन्दा डबल गरेर तपाईहरुको यो सोनाम ल्होछारको निम्ति सरकारको तर्फबाट सहयोग प्राप्त हुन्छ। मैले त सही गरेर दिएको पनि हो। यहाँ उद्घोषकले भन्नुभयो घुमेको घुमै गर्यो अर्थ मन्त्रालय, सांस्कृतिक मन्त्रालय भन्नुभएको छ। म पोहोरको जत्तिकै त्यसलाई पनि फलो गर्छु र त्यत्तिकै मात्रामा यो वर्षको निम्ति पनि तपाईहरुलाई सहयोग गर्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा राष्ट्रिय सोनाम ल्होछार 2860 ले क्रान्तिकारी नीति र नेतृत्वको वरिपरि गोलबन्द हुँदै थप अधिकार प्राप्तिको दिशामा एकताबद्ध भई अगाडि बढ्न हामी सबैलाई प्रेरणा मिलोस्। फेरि एकपटक तपाईहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।